स्क्री माया छ है सबलाई।
Good morning guys, good morning. ए यत्तिकै चाहिँ हुनु पऱ्यो नि त। गुड मर्निङ है सबैलाई। फेरि आज चाहिँ हाम्रो थर्ड डे होइन त, थर्ड डे त हो नि, काठमाडौँबाट थर्ड डे हो आज। सो 3 दिन भयो आज हाम्रो थर्ड भ्लग चाहिँ हो होइन। दिन त कति भयो थाहा भएन, तर थर्ड डे हो। सो आजको बिहानको ब्रेकफास्ट चाहिँ होटलबाट चाहिँ हाम्रो आलु पराठा अनि पिस्ता पास्ता अनि यो चनाको झोल, अनि यतापट्टि यो साइडमा चाहिँ के हो साथी
खै के हो त्यो?
यो हलुवा, भेज हलुवा, नुनमा हलुवाहरू चाहिँ गुलियो चाहिँ होइन फेरि।
हलुवा तर सल्टमा।
सो आज चाहिँ हामी चाहिँ जान लागेको छु छाङ्गु लेक होइन। गाडी अड्किन पर्खिरहेको, हामी 8:30 बजे पुग्नुपर्ने मान्छे अहिले 9 बजिसक्यो, 9:30मा पुग्छ होला, तर ढिलो भइसक्यो। केटाहरूले खाइरहेछ, भक्का भक्क खाइरहेछ यहाँ हतार भएर। म पनि हतार ततार छु। अब यसो दाजुभाइहरूले त प्रस्तुति त गर्नु पऱ्यो, प्रस्तुतिको लागि चाहिँ चलपल यसो अलिकति खाँदै भ्लग गरिदिउँ भनेर पराठा चाहिँ
रोटी मात्रै हो क्या।
रोटी मात्रै, तर हिजोको पुरी चाहिँ सेटिस थियो, सेटिस हो पुरी चाहिँ यो। सो गाइस अब अहिले चाहिँ यति भन्दै बिदा माग्न चाहन्छु। अहिले एकछिनमा भेट्नुपर्छ ल है। अन्त साह्रो भइरहेछ ल, आम्बो ल।
नभए त्यही आउँदा हुन्छ।
छाङ्गु लेकको यात्रा सुरु भयो केटा हो। गर्मीले हप्याक्स भयो। मुनि अम्बाबाट, अम्बा रेस्टुरेन्टबाट यहाँसम्म आउनु चाहिँ 5 मिनट भयो, गर्मीले सबै बुझ्यो। तर लुगा चाहिँ गर्मी भइरहेको छ, पसिनै पसिना।
आउँदाखेरि आउँदैन नि हो।
सबजना ह्याप्प भइरहेछ केटाहरू। चल्ते भन केटा हो, चल्ते भन। होला फेरि। ल है, हामी छाङ्गु लेकबाट चाहिँ फेरि फर्क हल्का ब्याक आएको छु, किनकि हाम्रो गाइड दाजुले चाहिँ उसले चाहिँ बिर्सेर ल्याएछ, बिर्सेछ उसको त्यहाँ आइडी कार्ड, अनि त्यसैले चाहिँ हामी ब्याक आएँ। अब उता कुरा गर्दैछ, कुरा मिल्यो भने राम्रो हो, नमिले फेरि त्यही हो, अब के गर्नु त होइन। यस्तो राम्रो झर्ना छ, अनि खुसी भएर हिँड्दा थियो केटाहरू। ठिक्कको मौसम वेदर ठिक्कको थियो यति लुगामा, अब ठिक छ है। हतार हतार भयो कि हामी टाइममा अब यस्तो हुँदैन के हो हामीले।
मजाले खाजा खायौँ गए।
अँ त्यही भएर
त्यतैपट्टि जानुहोस् ल, त्यो पुलिसले देख्यो नि।
होइन।
होइन, यहाँ त तान्नुहुन्छ नि।
ल अब यसो यहाँ धुम्रपान सुम्रपान गरौँ, धुम्रपान सुम्रपान गरेर चल्दिउँ है त।
यहाँ अलिक शीतल रहेछ, त्यही भएर यहाँ बसौँ भनेको।
ल हामी कति मिनटमा पुग्छ दाजु? आधी घन्टा, एक घन्टा? छाङ्गु लेक एक घन्टा, एक घन्टा मस्त पुग्छ नि है।
छाङ्गु एक घन्टा, एक घन्टा मजाले।
त्यहाँको मेन किन भ्यू हेर्नलाई?
तर बिचमा चाहिँ एउटा पोइन्टमा रोक्छु, यसो चियासा खानु, भ्यूहरू पनि बिचमा रोकिदिन्छु।
ए अँ चिया खानु होइन, भ्यूहरू हेर्न।
एउटा कञ्चनजङ्घा भ्यू पोइन्ट पनि छ, त्यहाँ पनि रोकिदिन्छु।
ए हुन्छ हुन्छ। दाको नाम चाहिँ के हो?
मेरो अनिल।
अनिल। अनिल दा रहेछ। ल ल है, हामी चाहिँ अब अनिल दालाई भेट्यो। अब अनिल दाले एक्सप्रेस प्लेन उडाएको उडाउने हो नि त, गाडी प्लेन उडाएको उडाउँछ होइन। अब त्यही हो, अरू केही होइन। चलपल छ्याप्प। ल है, छाङ्गु लेक चाहिँ इन्ट्री हान्यो केटा हो, चलपल हेभेन हो नि त, हेभेन है। सेटिस छ। ल कस्तो भइरहेछ छाङ्गु लेक फिल?
दामी भइरहेको छ, हावा दामी छ क्या।
रिभ्यू चाहिँ गर्नु पऱ्यो नि त, छाङ्गु लेक कस्तो छ भनेर। भोलिको दिन हाम्रो दाजुभाइहरू आउँदा जाने के हो। अनिसले त माले ह्यान्डसमले त अनि भन्दै भनेन भन्ला नि फेरि।
म त यस्तो कुरा भन्नै सक्दिनँ दाइ, म बोल्नै सक्दिनँ यस्तो कुरा। टाइस दाइ छ त, टाइस दाइ।
सो टसीले त जे पनि भयो, टसी त उता यहीँ अनि 4-5 खेप परेन छाङ्गु लेक, 2 खेप हो यसो त, 2 खेप 3 खेप यसो त दामी छ तर।
होइन दाइ, 10 on 10।
अँ 10 on 10। Sonam bro कस्तो लागिरहेछ?
दामी भइरहेछ यार अन्त भाइ बाटो बाइक गइरहेको छ यताबाट म बिग्रिएर।
चलपल यत्तिको चाहिँ हुनुपर्छ हौ। सिन चाहिँ सेटिस छ हौ केटा, सेटिस है त। हामी चाहिँ फाइनल्ली आइपुगिसक्यो छाङ्गु लेक। यहाँ केटाहरू सबजना जाडोले कुम्रुक्क परेर बसिरहेको छ हौ, टोलीहरू सबजना एक से एक। अनि हाम्रो चाहिँ ब्रदरको शुभ नाम भनिदिनु न त।
सन्दीप राई।
सन्दीप राई। हाम्रो दाजु पनि राई होइन?
कस्तो परीक्षा हो यो पापी दैवको, दूरी रहन लागि नाता आज बाजी झै भयो।
अँ राई राई। अनि यहाँको चाहिँ स्टोरी फेरि खतरा छ अरे, एकदम डरलाग्दो होइन, आम्बो छ अरे।
नजानेछ याद तर माया बाँकी भइसक्यो, सम्बन्ध यो मुना
सुन्नु नि त, कहाँ हाँसिदिरहेको।
अफ गऱ्यो भने
मदनको कहानी झै भयो।
अँ अफ कन्ट्रोल ल है त, ल
अनि म तपाईँलाई भन्छु, तपाईँले एक्सप्लेन गर्नु।
गभरीमा झै भयो, सम्बन्ध टुट्न गएको बाजी झै भयो।
ल उसले मलाई स्टोरी भन्छ नि, म भन्छु है त। होला त गाइज मैले चाहिँ सानो यहाँको अघि त्यो ब्रदर राई के हो त्यो राई ब्रदरसँग कुरा गर्दाखेरि चाहिँ यहाँको स्टोरी चाहिँ के रहेछ भनेदेखि, तपाईँले अहिले देखिराख्नु भएको ताल छ नि, यो तालमा चाहिँ पहिला टिबेटन बस्ती थियो अरे कि, ठुलो बस्ती नै थियो अरे।
आँखामा आँसु आज बाढी झै बग्यो, समयसँगै हाम्रो दूरी पनि टाढी झै गयो। मन परिवर्तन हुन्छ हेर्दा आफ्नो जिन्दगी पनि, बाँची घाउको दुखाइ जिन्दगीभरि। यो हाँसी हाँसी रुन पनि जिन्दगी कठिन, बाँची बाँची मर्न पनि जिन्दगीको नसिब। यो बुझ्न गाह्रो हुने मेरो जिन्दगी हो गणित, यो मन दुखाउने धुनभरिको जिन्दगी हो सङ्गीत।
अनि यो बस्तीमा चाहिँ के हुन्छ अरे भन भाइ,
यो आँसु पुस्दा पुस्दै मेरो जिन्दगी भो थकित, यो खुसी भन्दा पीडा मेरो जिन्दगीको नजिक।
यो बस्तीमा चाहिँ अनि एकजना बुढी मान्छे थियो अरे। अनि त्यो बुढी मान्छेको चाहिँ एभ्री डे चाहिँ होइन एक दिन सपना आएर के, यो पुरा पानीले भरेको सपना आएर बाढी आएको देखेर कि सपना नै। अनि त्यो सपना उसले एकचोटि मात्रै होइन बारम्बार आएर क्या, कन्टिन्यू आएर त्यो सपना। अनि त्यो यहाँको अब अलिकति मुख्य हुन्छ नि त, त्यो ठुलो मान्छेलाई चाहिँ त्यो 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 आजी ठुलो मान्छे बुढी मान्छेले चाहिँ भन्यो अरे कि मैले यस्तो यस्तो देखिरहेको छु, जाउँ जाउँ भनेर भने अरे। अनि त्यहाँबाट बुढी मान्छे हो यस्तो भइहाल्छ छोडिदियो भनेर भनेर सबैले चाहिँ त्यो कुरा मतलबै गरेन अरे क्या। अनि त्यहाँदेखि चाहिँ एकचोटि अनि त्यो बुढी चाहिँ याक र त्यो बुढी मान्छे निक्लिँदा चाहिँ अनि पुरै चलपल आगो लागि, ए आगो लागि पानीले ध्वस्त भएर बाढी आएर सब डुबान्स परेको अरे क्या। त्यही हो मेन यहाँको रहस्य, यहाँको स्टोरी चाहिँ भन्ने कुरा मैले सुनेको होइन। अब कति कति मिस्टेक भयो थाहा भएन। अनि लामाहरू आउँछ अरे त्यहाँ चाहिँ रप्ने गर्न कहिले कहिले समटाइम आइरहेको छ अरे, भुटनिजहरू आउँछ होइन। बिचरा हेर्नु न कसरी बाँधेको यार, यसरी बाँधेर नहुने हो। त्यही हो केटा, अरू त के हो र। फोटो पनि के खिच्नु हो बिचरा, बाटो छोडिदेऊ न के हो बिचरा। खै त याक पनि, याक त नबसौँ छौँ है। आम्बो चिसो भएर बसिरहेको छ हौ जाडोले। है मिठो मिठो बास्ना आउँदो रहेछ हौ, हो कि क्या हो। अन्त यहाँ केबल कार पनि राखेको छ आज, केबल कार चढ्ने भयो केटाहरू केबल कार चढ्छ, म चाहिँ चढ्दिनँ, म चाहिँ रेस्ट गर्छु यता, मलाई डर लाग्छ एकदम दग्दी डर लाग्छ हौ चिसोमा है बिचरा। ल ठिक छ, ल यहाँ चाहिँ अब केटाहरू यसो माथितिर घुम्छ, त्यही हो चलपल। अहिले भेटौँ है त, होला बेबी गर्दै। ए हामी चाहिँ आइपुग्यो कहाँ रे हो, यो के हो? छाङ्गु लेक। छाङ्गु लेक वरिपरिको बिचमा
But we still need to go up there.
दामी छ, चिसो छ होइन, एकदम चिसो हावा, मस्त हो क्या हो।
They have a ropeway, you see? Have a ropeway. 2 days.
अनि यस्तो छ यो डाँडा,
Have a ropeway. We're gonna go here now. After this.
आनन्द आउने कि हल्लासल्ला पनि छैन, आनन्द।
उताबाट देखाउनु नि त, उताबाट राम्रो देख्छ कि।
छाङ्गु लेक त देख्नु भइहाल्यो। अब हिउँ पऱ्यो भए अझ सोलिड हुन्थ्यो, हिउँ त परेन नि त, त्यसैले यत्तिकै हो। अब हिउँ पर्ने बेला चाहिँ नेक्स्ट टाइम आउँदाखेरि देखाउँछु तपाईँलाई हिउँ खेलेर होइन, पुरा रमाएर देखाउँछु ल। अहिले चाहिँ यति नै। अब मुनि खसीको मासु होइन, कुखुराको लोकल कुखुरा मासु भात पाकेर बोलाइरहेको छ, फोन गर्दै आऊ नआउनु भनेर चाहिँ अब जानुपर्छ पड्काउनलाई। भोक पनि लागिरहेछ, केटाहरू माथि चढ्छ, माथिको एक भ्यू त्यहाँदेखि सर केबल कारमा झरेको भ्यू हेर्ने होइन त। ल दामी वरिपरि छ्याप्प। तिमीलाई माया गर्न भुल थियो मेरो, मायाको बदला मुटु टुक्रियो मेरो। सोच्थे तिम्रो बोलीमा धुन थियो मेरो, तर सपना फाँसीलाई झुन्डियो मेरो। मायाको आश देखाई घात गर्यो मलाई, खुसीको चिटा कोर्दा ठुलो हार पर्यो मलाई, चुरोटको ठुटा जस्तै पास गर्यो मलाई।
अब भ्यू हेर्दै
कस्तो भइरहेछ
मजाको भ्यू हेर्दै जाने हो। बुद्धलाई बोलाएको, बुद्धलाई अलिकति गाह्रै भयो, त्यसैले आउन पाएन। तर भ्लग चाहिँ फेरि हाम्रो को पल्टा न फोन ए अनि ल त्यही हो।
मैले हो
अब मासतिर कहाँनिर कुन साइडबाट जाने हो, कुन साइडबाट जानुपर्ने हो?
यता नि गाइड दाइ हुनुहुन्छ, अब अलिक लजाउँदो
आए
तासी दाइ के भयो हौ?
विरक्त भयो नि, फोबिया भयो, फोबिया होइन। चिउचिउ सबैलाई हुन्छ,
होइन, म त के प्रकार धेरै चढिसकेँ।
चिउचिउ सबैलाई हुन्छ क्या त्यो।
चुकुल चाहिँ नखोल्नु है।
ए मिल्छ हो, खोल्नु मिल्छ हो।
खोइ त हिँड्दै हिँड्दैन त, पेट्रोल सिधै क्या हो दाइ?
ए त्यो लक, ए त्यसो भए त
सलाम दा, पेट्रोल सिधै क्या हो?
हजुर अन्त के भाइ, यो त अनि यहाँ चाहिँ फेरि गजबको भइरहेछ, रमाइलो भइरहेछ।
किन हिँडेन?
तपाईँले पनि भ्लग बनाउनु पऱ्यो कि अब भयो कि भिडियोमा भयो।
गर्ने भनेर अल्छी लाग्यो अरे। बन्द गर्न एकछिन। अब त कति यो कति माइल स्पिडमा त कुद्दै जाउँछ हामी त, मजाको दौडाइ छ।
अनि कति चाहिएन
आउँदा चाहिँ चिसो हुने रहेछ है।
हजुर मजाको छ।
ग्यारेन्टी।
अनि सर
लेख्छु माथि गएपछि देख्ने होला।
होइन त्यो उयो यो पोल पोल जस्तो आउने ठाउँतिर चाहिँ अलिकति घटाटट गर्ने त्यति मात्रै हो कि।
यस्तो छ भ्यू चाहिँ है।
है
यहाँ चाहिँ बस्ती,
गान्तोकको
यता चाहिँ आर्मी क्याम्प, आर्मी क्याम्प होला त्यो पनि।
त उठेरै जानुपर्छ जस्तो लाग्यो होइन?
के
अनि त्यो चाहिँ लेक हो। यहाँ चाहिँ हिउँ पर्ने ठाउँ हो, तर अहिले चाहिँ
पहिला त उठेर जानुपर्छ है,
उठेर गर्दा पनि भयो।
परेको छैन।
अहिले पनि उठेरै हो नि त।
कस्तो उठेर भने
बुद्धाइ चाहिँ तलै हुन्छ, माथि आउनु भएन, हामी मात्रै आयौँ।
ए उताबाट त्यो जाने
यस्तो छ भ्यू चाहिँ दामी छ है। अझ आउने जाने बेला भन्दा नि आउने बेलाबाट राम्रो देख्छ होला क्या खिच्नुलाई चाहिँ।
उताबाट आयो नि त। अझै जाने कति बाँकी छ हाम्रो?
बाँकी छ नि, भर्खरै स्टार्ट भइरहेछ।
ल अब बिस्तारै बिस्तारै माथि गएर देखाउँला होइन।
मान्छेहरू यसमा पनि डर लाग्ने है।
तल तलको जस्तो चाहिँ छ, त्यस्तो छैन, फेरि त्यो माथिको चाहिँ छ फेरि।
यो माथि माथि आएपछि चाहिँ हिमाल पनि देख्दो रहेछ।
अनि कस्तो दामी
बुद्धाले मिस गर्नुभयो माथिको उ चाहिँ पार्ट चाहिँ। अहिले भिडियोबाट देखाइदिनुपर्छ बुद्धाले, यस्तो रहेछ ल
मिस गऱ्यो। आमी अब त देख्न थाल्यो नि, हेर त त्यहाँ।
दामी देख्दो रहेछ त। यहाँ त जुमै गरेर देखाइदिउँ है भिडियोमा। यत्रो
अझै माथि जानुपर्ने रहेछ बाफ
बल्ल त देख्दैछ।
बवाल देख्दो रहेछ त। अनि त यहाँ हिउँ परेको यहाँ नि यस्तो देख्थ्यो होला है।
हो सेतै डल्लै पर्छ नि, डल्लै पर्छ सब पर्छ।
टाइम ल्याप्स गरेर आउनुपर्ने रहेछ यार भाइ, मजाको देख्ने रहेछ नि।
दामी छ है, दामी छ। उताबाट हुस्सु, यो हुस्सुले फेरि सब छेक्ला है।
अलि एक लट चाहिँ यो के अरे यो सिसा चाहिँ एक लट सफा गऱ्यो भने चाहिँ
हामी चाहिँ ओर्लेर होइन केवल कारबाट आम्बो त नि छ त। हुस्सुमा हिँडेको जस्तो भइरहेछ। टाइस दाइ कस्तो हुँदैछ त?
एकदम बबाल, यतिको एकदम मोस्ट रेकमेन्डेड।
आउने पर्ने ठाउँ होइन त? बुद्धाइ त्यहाँ आएर यहाँ आउनु भएन कि एकछिन। अनि हिमाल यस्तो देख्छ यहाँबाट होइन।
तपाईँ सिक्किम आएर यो ठाउँ आउनु भएन भने चाहिँ तपाईँले धेरै नै मिस गर्नु।
चिसो चाहिँ पर चिसो हुँदो रहेछ माथि हाइटमा भएर, हावा सावा लाएर। यहाँ के हो मन्दिर पनि हो जस्तो, क्याफे पनि रहेछ। अनि लेक भ्यू नटुला टी कफी। यो कति 1993 ए 19 रे 13 19 3 रहेछ। म त के भएको क्र्याक भयो क्या। ल अहिले बिस्तारै देखाउँला। अब हाम्रो चाहिँ ट्रेकिङ गएको जस्तो भइरहेको यहाँबाट। के हुँदैछ यहाँ? के हुँदैछ यहाँ है?
आम्बो ठस्सै आउने रहेछ।
खै सुन्दिउँ हामी पनि, त्यस्तो त केही छैन। ट्रेकिङ हिँडे जस्तो भइदिरहेको थियो। अब सर्ट भनेको हाइक हो, लङ भनेको ट्रेक हो नि त होइन। यस्तो देख्छ है माथिबाट चाहिँ। के बोलिरहेछ अलिकति हाइटमा आएर सास फेर्नु पनि गाह्रो भएको जस्तो हुँदो रहेछ। बिस्तारै बिस्तारै देखाउँदै जाउँला, हेर्नु पनि पऱ्यो आँखाले, भिडियो मात्रै खिचेर पनि भएन। अब चाहिँ हामी फर्किँदैछौँ। यहाँ बसियो, धेरै बेर बसियो। बुद्धाइ नभएर मैले भ्लग गरिदिइरहेको छु बुद्धाइको सट्टा। गाह्रो छ हिँड्नुलाई, बिस्तारै बिस्तारै हिँड्नुपर्ने छ। लडियो भने त टेन्सन हुन्छ झन्। जे होस् रमाइलो हुँदो रहेछ माथि आउँदा चाहिँ। हामी त्यहाँ पर गएर त्यहाँबाट केबल कार चढेर अनि जाने तलसम्म। फेरि बुद्धाहरू तलै कुरिरहेको छ, फेरि ढिला हुन्छ भनेर निस्किहालेको। एकछिन बस्नु मन थियो। पिस छ ठाउँ चाहिँ, आनन्द। त्यो नेगेटिभिटी सब उडेर पोजिटिभ कुरा आएको जस्तो फिल हुँदो रहेछ माथि आएपछि। माथि आएपछि मात्रै होइन, तलै पनि अब यो ठाउँ नै यस्तै रहेछ, पिस अफ माइन्ड हुँदो रहेछ। ल अब उता तल गएर भेटौँ न, नत्र भए हिँड्नुलाई अलिक गाह्रो भयो। ल तलै गएर भेटौँ ल। बुद्धाइले चाहिँ अब कन्टिन्यू गर्छ अर्को पार्ट चाहिँ।
एकदम एकदम
यो छोरा त हामी छैन क्या त है।
कस्तो भयो त?
एकदम रमाइलो भयो। माथिबाट भ्यू एकदम बवाल थियो। बुद्ध मिस भयो नि,
यस्तो देख्छ। कस्तो भयो टाइस दाइ?
एकदम बबाल, नो डाउट।
आउने पर्ने ठाउँ होइन,
आउनै पर्ने।
आउनै पर्ने। तपाईँ यहाँ नआयो भने धेरै मिस हुन्छ तपाईँलाई।
अलिक अलिक गाह्रो चाहिँ माथि चढ्नुलाई। गाह्रो त होइन, के गाह्रो छ र, बाटो राम्रो छ नेपालमा जस्तो।
10 मिनटको हाइक हान्ने अलिकति होइन, पुगिहाल्यो।
त्यो
मजा आउँछ हौ, मजा आउँछ।
बुद्धाले यहाँसम्म आएर यति माथि आएको भए चाहिँ यो बत्ती गयो क्या होला।
कहाँ छोपिदिनु पर्ने थियो क्या बुद्धलाई हामीले।
होइन, त्यो मान्छे साइकीमा हो नि त मान्छेको। अब उसको मेन्टालिटी नै त्यो भइसक्यो।
अँ त्यो त
अब केबल कार हो भनेको डाडु आवाज सुनिहाल्छ।
हामी त अड्क्यौँ, हामी त अड्क्यौँ, हामी अड्क्यौँ बत्ती गएर।
मजा
बुद्धाइ भएको तर्सिन्थ्यो फेरि अब यतिखेर चाहिँ ठिक्क
यतिखेर चाहिँ फेरि
फेरि उता राति हामी पनि आँटिन्छ कि त।
अड्क्यौँ है, अड्क्यौँ बत्ती गएर।
ठिक छ नि, झन् मजाले भ्यू हेर्न आनन्दले त्यहाँ बसी बसी तातोमा चिसो हावा लागेको छ।
अब तलै गएर अब बुद्धाइले कन्टिन्यू गर्नुहुन्छ भ्लग। सब भयो घरको देखाएँ टक्कै त हो।
यही त हो।
ल है, हामी चाहिँ डाँडा साँडा चढ्यो होइन, तपाईँले देख्यो नि म चढेर आएको होइन, माथि पुग्यो, धिमाल सिमाल देख्यो होला होइन। म त गएर आएको, पछि चाहिँ फेरि टोलीहरूलाई पठाएको। जस्ट ठिक छ, रमाइलो भयो, माथिको भ्यू देख्नु भयो नि होइन। अनि यस्तोमा स्टिलको चियामा, स्टिल ग्लासमा होइन, अदुवा पिटेर हालेको चिया छुट्टै फेरि स्वाद आउँछ नि, स्वादको पर्छ क्या। ए यतो एक्सप्रेस है,
म त फेरि एकचोटि हाँस्यो हाँस्यो त 20
जाडो हो यहाँ त, अति चिसो छ। ल गाइस, अब हामी लोकल हान्डोमा भेटौँ ल। अब लोकल के हो अरे, लोकल मासु हान्डोमा।
तपाईँको पनि यसो एउटा भिडियोमा है, एउटा भिडियो।
ल बाई छङ्गुले बाई बाई। ल गएको ल, नरिसाउनु ल, अर्को पालि आउला, समय मिलेछ भनेदेखि चाहिँ ल। ल दिदी बहिनीहरू सबैलाई बाई बाई। ल है, हामी चाहिँ अब गएको ल, केटाहरू सबजना यहाँ पछाडि अगाडि सबजना जाडोले कक्रक्क भएर बसिरहेको छ है, चुम्रुक्क भएर है सबजना। ल गाइस, अब खाना खानु गएको ल, ए साह्रो भइसक्यो भोकले। ए ल है, हामी चाहिँ अब भात खाने ठाउँमा लोकल खाना, लोकल खाना, लोकल मान्छे, ऊ थार एउटा यस्तो गाडी चाहिँ म किन्छु ल अब 2-3 दिनमा ल। गाह्रो छ ल, यो महँगो छ। भोक लाग्यो, अब डाइट हान्ने बेला भयो, पाकेट रेडी भइरह होला, खानाले पर्खिरहेको छ अघिदेखि। ल लौडा लौडी कडा कडी आछु चिसो छ हौ, तर खाना रेडी भइसक्यो दिजु। ल खाना रेडी भइसक्यो अरे, अब यसो हात साथ धोएर रेडी भएर वासरुम सासरुम हाल्नु आउँछ है त। ढिलो चाँडो हुँदैन है, लोकल है, यस्तो छ मकमक। चामल पनि मजाको छ हो, दाल पनि हालौँ।
दाल यस्तो मिठो बनाएको
के अरे यो मुलाको अचार, मुलाको होइन प्याजको अचार, साग अनि चिकन होइन।
यो चाहिँ मिठो लाग्यो लाग्छ।
चिकन चाहिँ फर्स्टमै टेस्ट गरौँ होइन, बाघले फेरि मासु चाहिँ अगाडि चाख्छ नि त।
ओइ
खाना के
खाने
सतको रहेछ।
दिदी मलाई चम्चा लगाइदिनुहोस्
दामी। के ब्लर आइरहेको छ क्या हो, ब्लर आइरहेको छ, चिलिरहेको छ। खाना मिठो छ। ल गाइस, अब अहिले भेटौँ हामी है।
प्योर छ क्या यो चाहिँ।
सो फाइनली हामीले चाहिँ अब गाडीहरू राखेर अब हामी चाहिँ अर्को यात्रामा जाने भनेर चाहिँ हिँडेको। अति रस छ होइन, ढिलो भयो। अब उताको कहाँको रे गाडी, दार्जिलिङ गाडी पाउँछ पाउँदैन थाहा छैन, एकदम गिद्दी भइरहेको छ। हजुर मलाई कसलाई बोलाएको, मलाई लागेर। ल अब हामी चाहिँ जाँदैछ, हामी चाहिँ अहिले हामी चाहिँ मार्गमा छ, चलपल अलिकति हतार भइसक्यो होला, के दिउँ न हौ आम्बो। ल ल गाइस, अहिले भेटिहालौँ है त। एउटा स्याड न्युज केटाहरू, स्याड न्युज होइन। अब हामी चाहिँ खासै जानै पाएन दार्जिलिङ होइन। अनि गाडी चाहिँ अति नै रेली नै अलिकति नपाएको होइन, पाएन नि गाडी। अनि सो हामी चाहिँ खासै सेरिङमा जान आँटेको, सेरिङमा चाहिँ अलिक सस्तो पर्थ्यो। अनि बुक गरेपछि चाहिँ अलिकति महँगो पर्ने रहेछ, 3500 4500 आइसी पर्ने रहेछ। अनि बरु सेरिङ गयो भने 300 रुपियाँ 350मा आउने रहेछ नि त। कुरा यस्तो रहेछ के अरे, खासै थाहा थिएन। अनि रुम चाहिँ हाम्रो गच्ची पाएँ, एकदम बेस्ट अफ the best होइन, यत्रो वाइल्ड छ होइन। एकजना यहाँ सुत्ने, दुईजना त्यहाँ सुत्ने, एउटा यहाँ सुत्ने, म यहाँ सुत्छु, मस्त सुत्छु। त्यही एकदम रमाइलो भइरहेछ। ल गाइस, होला बेबी, खुसी लाग्यो। हामी भोलि भेट्नेछौँ है त, भोलि भोलि भोलि। अहिलेको लागि चाहिँ बिदा माग्न चाहन्छु। Thank you so much. भोलि बिहान भेट्नेछौँ है त, बाबाई। भोलि बिहान हाम्रो एक्सप्रेस फेरि ग्याङ दार्जिलिङ हो नि त फेरि। गुड मर्निङ केटा हो, गुड मर्निङ केटी हो, सबैलाई अङ्कल दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी सबैलाई गुड मर्निङ होइन। अनि हाम्रो चाहिँ केही कहीँ फिक्सै भएको छैन कहाँ जाने के गर्ने होइन। दार्जिलिङ जाने भनेको यत्तिकै कुरै मात्र भयो जस्तो लाग्यो होइन, गफै गफ भयो जस्तो लाग्यो। र टेन्सन लागिरहेछ अब दार्जिलिङ जाने भनेको छ। सिक्किम त यसो त तिन खेप भइसक्यो, अब दार्जिलिङ जाने भनेको के हो, केटाहरू सुतिरहेछ होइन, तर 10 बज्न आँटिसक्यो। कसैलाई चाहिँ कहीँ जान मन छैन जस्तो लागिरहेछ मेरो विचारमा। अब चाहिँ हामी चाहिँ सिधै चाहिँ काठमाडौँ जाने भन्ने कुरा भइरहेछ मेरो चाहिँ, मेरो मनमा चाहिँ त्यो चलिरहेछ। केटाहरू सबै चारजना आएको होइन, अब सबैजना सल्लाह गरौँ के गर्ने, जाने हो कि होइन सँगै, मतलब दार्जिलिङ गयो भने त बेस्ट हुन्छ भन्ने कुरा हो। भक्ति भाइहरू पनि पर्खिरहेछ होइन। अब सबै गरिहाल्यो। अब यहाँ छाङ्गुले घुम्यो होइन, पदम पनि भेट्यो, सबैजना भेट्यो। अब जाने चाहिँ विचार गरिरहेको छु छाङ्गु लेक, ए छाङ्गु लेक रे के अरे दार्जिलिङ।
त्यही हो, घरको याद आइरहेछ होइन। अलिक दिन पनि यसो निक्लिँदा पनि घरको याद आउने कस्तो हौ है। माया भन्ने के हो र है, सम्झिन्छु कि कहिले कहिले त डर पनि लाग्छ हौ छ्या होइन। अब के गरेर म के भयो भने के हुने होला, घरमा फ्यामिलीमा के बित्ने होला जस्तो लाग्छ क्या, अनि डर लाग्ने क्या। अनि त्यसरी फ्यामिलीबाट टाढा जानै मन नलाग्ने। मेरा उधर एक प्लेट पे थोडा हलुवा डाल के राखा है वही, अनि गिद्दी हुन्छ हौ, टेन्सन हुन्छ। अनि केही छैन, लाइफ हो होइन। यसरी अब त्यो सेन्टी हुँदै गयो भने जान्छ कि फेरि होइन। अब कहाँ सेन्टी सेन्टी घुम्नु जाने हो। अब जे यहाँसम्म त म्यानेज गरेर आयो, अब त्यहाँसम्म म्यानेज गरेर गइदिउँ न भन्ने कुरा होइन। अब केटाहरू चाहिँ जाउँ, अब कहाँ कहाँ जाने हो केही प्लानै गरेको छैन। अब केटाहरू हिजो चाहिँ खै कहाँ त नौथ हो के अरे यो इस्ट हो कि साउथ हो, सिक्किम घुम्न जाउँ न जस्तो कुरा गरेको थियो। अब उनीहरूको पनि मन त राखिदिनु पऱ्यो नि त, हुन्छ भने हुन्छ घुम्दिउँ त्यसो र। तर हाम्रो चाहिँ प्लान चाहिँ के थियो भनेदेखि होइन, सिक्किम ए फर्स्टमा दार्जिलिङ सिक्किम, अनि त्यहाँबाट चाहिँ छाङ्गु लेक, त्यहाँबाट चाहिँ ब्याक टु सिक्किम, अनि त्यहाँबाट चाहिँ काठमाडौँ भनेको थियो। तर अब केही भएको छैन, let's see के हुने थाहा छैन होला। बेबी मेरो ब्रेकफास्ट पनि आयो, thank you so much भाइजी। आम्बो कति धेरै हालिदिएको, मेरे तो ये डाल दिया है भाई, ये नहीं चाहिए मेरे को, ये नहीं चाहिए। हाँ ये भी thank you. Toast बन रहा है अच्छा से। हाँ त्यो खान्छ ल्याइदिन्छ, खुसी लाग्छ हौ। हाम्रो नेपालमा खत्तम छ हौ सिस्टमै, भएन यस्तो सिस्टम यार। यहाँको सिस्टम कम कडा छ आम्बो, बाहिर बाहिर स्ट्रिटमा चुरोट सिगरेट खानु नमिल्ने, स्मोकिङ छन् छुट्टै है। गाह्रो छ हौ, गाह्रो छ। बालेन दाइ छिट्टै लिनु पऱ्यो हौ हातमा, भएन हौ। यो सिक्किमतिर आएको बेला यसो हेर्नु नि यहाँको वातावरण यार कम कडा छ आम्बो। अब यहाँ म 3-4 दिन बसिसक्यो, अब मेरो त बोली पनि सिक्किम सिक्किमै भइसक्यो। साह्रो परिरहेछ, साह्रो परिरहेछ के अरे। ल केटा होस्, बाई, लभ you all होइन। अब कहाँ जाने हो के गर्ने डिसाइड भएको छैन, डिसाइड भएपछि म हजुरहरूलाई फेरि पक्का भन्नेछु कहाँ जानु लाग्यो भनेर। बाई होला बेबी। ल है सिक्किमको दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ गएको ल, चल्दिएको ल है। अब हाम्रो प्लान चाहिँ कहाँ भयो थाहा छ? सिधै उता के अरे दार्जिलिङ।
Cigarette cigarette don't smoke.
होइन खान लागेको होइन, बोकेको मात्र हो।
हजुर
के अरे यो मुनि देउराली कति हो एक कोटाको?
जान्छ जान्छ। तपाईँको गोठाको हुँदैन कि एउटा गाडीको 200 रुपियाँ लाग्छ एक गाडीको।
एउटा गाडीको 200
हजुर तपाईँलाई स्ट्यान्डै पुऱ्याइदिन्छ।
हो र? होइन यहाँबाट त 25 रुपियाँ लिन्छ एकजनाको भन्दै थियो कि सेयरिङमा गयो भने तलबाट पाउँछ, जाउँ न तलबाट।
सेयरिङको त ऊ तल पाउँछ। बाहिर मात्रै छोडिदिन्छ नि त, 200 रुपियाँ भित्र स्ट्यान्डमै हाल्नु नै पर्छ त।
होइन हामीलाई थाहा छ नि त, त्यहाँसम्म मात्रै हो। तिमी के भइसकेको छु अनि त्यहीँबाट।
त्यही त मैले माने, त्यो त मैले कि स्ट्यान्डभित्रै छोडिदिएको चाहिँ राम्रो हो नि त होइन।
हजुर हजुर,
बाहिर भनेर बाहिर छोडिदिन्छ तिनीहरूले, फेरि बाहिरबाट भित्र जानुपर्छ। हुनु त तपाईँको इच्छा हो।
धेरै टाइम त लाग्दैन नि त बाहिरबाट भित्र जानु त।
उयो स्ट्यान्ड तल।
यतापट्टि उतापट्टि होइन यतापट्टिको जाउँ बाटो आऊ। ल हामी चाहिँ चल्दिएको ल, देउराली गएर चाहिँ गाडी चढ्ने अब है। यहाँ सिगरेट खान डर लागेको छ, दौडेर हेर्दा यो नखानु नखानु रे क्या, कहाँ खाएको यो त बोकेको मात्र हो, खाँदिनँ त भनेर चल्दिएको ल, अहिले भेट्छु ल। सो हामी चाहिँ सिलगढी स्टेसन आइसक्यो होइन। यो चाहिँ हजुरहरूलाई ठ्याक्क थाहा भयो होला, अस्ति पदमले नै भिडियो हालिरहेको थियो है। मलाई चाहिँ एकदम यहाँ आउँछ चाहिँ याद आयो होइन, सँगै बसेर खाना खाएको ठाउँ हो नि त, जग्गा हो नि त यो त एकदम। यो ठाउँ चाहिँ पहिला बस्थ्यो नि त पदम, अनि ठ्याक्कै याद आयो क्या। अनि मलाई यहीँ हो नि त, अनि यता जान्थ्यो, यहाँभित्र भिडियो बनाउनु ठाउँ उनीहरूले चाहिँ यताभित्र चाहिँ भिडियो बनाउँथ्यो यहाँ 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 यो एरियामा। चौरीतिर भिडियो बनाउँछ यहाँ हो केटाहरूले। जस्तो ठिक छ। अब हामी चाहिँ यो जर्नी राम्रो हुँदैछ। अब टिकटको 400-400 काटेको छ, ठिकै हो भन्ने थियो। 3.5 घन्टामा पुऱ्याइन्छु रे, हेरौँ। त्यही हो, माया छ सबलाई। अब हामी दार्जिलिङमा बाटोमा सिन हेरौँ न, सिन हेर्छ भने सिन देखाउँछु, सिन राम्रो छैन नदेखाउने म। हामी भेट्नुपर्छ दार्जिलिङमा है त। होला बेबी।
कसरी तिमीलाई माया त उहिले छोडेछ, तिम्रै हुने आशाहरूले नि आँसुलाई छिन्नै छोडेछ।
तिमीलाई माया गर्न भुल थियो मेरो, मायाको बदला मुटु टुक्रियो मेरो। सोच्थे तिम्रो बोलीमा धुन थियो मेरो, तर सपना फाँसीलाई झुन्डियो मेरो।
मायाको आश देखाई घात गर्यो मलाई, खुसीको चिटा कोर्दा ठुलो हार पर्यो मलाई, चुरोटको ठुटा जस्तै पास गर्यो मलाई, यतिको गयो तिमी मेरो आत्मालाई।
फाइनली फाइनली कहाँ आइपुग्यो हामी?
Darjeeling on the way.
दा यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो? पेसोक। पेसोक पेसोक कि बेसोक? पिसा ए पेसोकको टी गार्डन रे, टी गार्डन, टी गार्डनमा चाहिँ चिसो हावा छ। अब यहाँबाट माथि चढ्दै गएपछि लुगा थप्दै जानुपर्छ जस्तो लाग्यो मेरो विचारमा चाहिँ, होइन? के कसो डल्लै चिसो छ है माथितिर चाहिँ।
Yes yes दाइ।
ल अब यसो मुत्र विश्राम हानिदिनु पऱ्यो यसो होइन, यसो अलिक हल्का फुल्का च्याप्यो हौ अति नै। होला ल है, यता हालिदिउँ कि तिमीलाई हालिदिउँ?
अँ ल्याउन हातले हाल्नु पर्ला।
ल मा अर्को हालिदिन्छु ल। ल है मोमो चाहिँ छ्याप्प छ।
लम्दाल
अनिस भाइ मोमो खाने ल खै रसै नआउने छ।
एउटा अचार हाल्नु तरकारीले त
दामी छ।
बदामको हो,
अब सिक्किम मोमो भनौँ न, सिक्किम त होइन, अब यो चिया बगान मोमो हो। ल मोमो टेस्ट कस्तो छ? दामी छ है।
बवाल
यो चाहिँ दुध चिया जस्तो रहेछ। अम्बो के हो यो? नहौ यार त।
सुप हो कि के हो?
ल दामी छ। सो फाइनली हामी दार्जिलिङ आइसकेको छ होइन। अब घुम्न त बाँकी छ, भर्खर झरेर ऊ ब्याग स्याग हातमा थमाइदिएको छ। यी डाङडुङ्गो बोकेर अब होटल खोज्नु जानला, होटल जस्तो जस्तो कहाँ छ भनेर भक्ते भाइलाई फोन गरौँ कि भनेको, फेरि भक्ते भाइ नि यहाँबाट त आधी घन्टा टाढा छ अरे, फेरि के के डिस्टर्ब गर्नु है उसलाई भनेर चाहिँ हामी फोन नगरेर हामी आफै खोज्छौँ भनेर बसिरहेको, दुःख नदिउँ भनेर। ल गाइज पुग्यो फाइनली, राम्रोसँग पुग्यो। अनि thank you so much सिक्किमको दाजुभाइहरूलाई एकदम धेरै मनदेखि नै thank you so much, माया छ, किनकि यति धेरै माया दिनुभयो। अब दार्जिलिङमा पनि माया छ त, अब भन्नु पऱ्यो जाने बेला त भन्नुपर्छ होइन, तर अहिले नभनौँ ठिक छ। ल अहिलेको लागि यति भन्दै अहिले भेटौँला होला बेबी स्केरी गर्दै ए चलपल। ए हामी चाहिँ लेटेस्ट होप केटाहरू माथितिर तानेर बसिरह तोप केटा हो आइपुग्यो ठोक यहाँ हो मल रोड आइपुग्यो, मल रोड। मनमा लागेको छ केटाहरूको चोटै चोट चोटै चोट हो कि क्या हो। तर यहाँ मात्र आइपुग्यो, गल्लीबाट आएको हो, यो मुनिको गल्लीबाट आएको। अब यहाँबाट कहाँसम्म पुग्छ थाहा छैन, तर यो के हो अरे हाम्रो आएको दार्जिलिङ होइन, दार्जिलिङ।
दार्जिलिङ मल रोड।
ल गाइज अहिले भेटौँ दार्जिलिङमा चलपल। फाइनली रुममा चाहिँ आइपुग्यो। यस्तो छ रुमहरू चाहिँ, आम्बो कस्तो कडा रुम हो।
यस्तै रुम चाहियो अर्को पनि।
भूतले तर्साउँदा भने डर लाग्छ हौ, भूत आउँदैन है होइन त, फेरि यस्तो ठुल्ठुलो होटेलमा आउँछ नि त हो, डरै लाग्दो
601 हो त्यो, 601 भनेको दाइ।
होइन। हो अर्को छ एक दाइ।
अर्को कहाँ छ भन्नुभयो? अहिले त्यो जस्तो रुम कहाँ छ अर्को?
ल गाइस रुम हेर्ने, अब यहाँ दाम मिल्नु पऱ्यो नि त, बस्नुलाई दाम नमिल्यो त फेरि हुँदैन नि त, होइन त, होइन त।
होइन होला हौ।
ऊ चाहिँ सिक्किमबाट हो। अँ त्यही त। ल गाइस अहिले भेटौँ।
ठिक्क हुन्छ। माथि कति गरिदिनु दाइ?
रुमहरू चाहिँ स्याटिस छ तर। आम्बो के भन्छ हौ आम्बो। हजुर दा के छ? सब सन्चै हो? के छ भक्तै? Welcome छ है दार्जिलिङमा। के छ अनि? ह्यान्डसम रहेछ रे। ह्यान्डसम अलिअलि ह्यान्डसम हुनु पऱ्यो नि। ह्यान्डसमै छ नि तिमी त झन् चुक्नै छ नि हौ आम्बो, के साह्रो हौ। के छ त नि? पत्तेर आएको दुईजना गाइडमा
अनि हामी त यहीँबाट गयो अघि यहीँ थिएछ, मैले त
के छ त्यो? यता छ भक्त भाइ चाहिँ भेट भइसक्यो यहाँ। भक्त भाइ तिम्रो नाम त मैले बारम्बार बिर्सिन्छ भनेको।
म त भिडियोमा त जन्तरै हो नि, रियल नाम चाहिँ अमिर हो।
जन्तरे है, जन्तरे, जन्तरे छ। अँ रियल नाम चाहिँ अन्तरे, नाम चाहिँ जन्तरे होइन? होला बेबी हो कि क्या हो? एउटा डाइरेक्ट जाओस् न त।
Hola baby.
आम्बो के साह्रो हो केटाहरू, केटाहरू सिक्किम डल्लै खाने भयो अब, सिक्किम दार्जिलिङ पुरै डल्लै खाने भयो। अनि thank you so much भक्ते भाइ अनि हाम्रो अमित भाइलाई, अमित रे फेरि अमिर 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 अमित होइन त, दाजुभाइ हो होइन नि?
अमिर हो। होइन दाजुभाइ हो नि हौ।
आफ्नो दाजुभाइ हो?
आफ्नै भन्दा पनि हुन्छ, कजन भाइ हो मेरो चाहिँ, तर अब
ए हो, ए हो, ए कजन भाइ र दाजुभाइ भनौँ न,
एउटा आमाको कोखबाट जन्मिनु नपाए पनि अब
जस दाजुभाइ त दाजुभाइ हो। ए खुसी लाग्यो केटाहरूलाई भेटेर होइन। आम्बो अँ ठिक छ
एकदम जोजोहरूलाई
ठिक छैन भने भन्नु।
ठिक छ, thank you.
पनि भेटेर एकदम खुसी लाग्यो हामी।
तिमीहरूको भोलि के छ? भोलि के छ?
भोलि हाम्रो छुट्टी नै छ, हाम्रो छुट्टी नै।
छुट्टी नै छ कि यतै माथि भेट्ने हो कि हामी मुनि आउँ?
मुनि आउनु न, हाम्रो पनि डुल्नु न, कहाँ हो? हामी त काठमाडौँ आएर सिधै घर जान्छ नि त।
ए त्यही त, भोलि चाहिँ हामी भाइहरूकोमा जाउँ है।
जाउँ न माथि, हल्का गफसप गरौँ।
जाउँ न त, ल एकछिन गफसप गरौँ त, जस्तो चल्पल दिउँ। ल गाइज अहिले भेटौँ, होला बेबी। सो केटाहरू मैले चाहिँ यहाँ भक्ति भाइको ग्याङ होइन, एउटा टिम मेम्बर हाम्रो यहीँ रहेछ, उसको सुरोज, ऊ चाहिँ सिक्किमबाट रहेछ एउटा, उसको पेज पनि रहेछ।
ऊ पेज पनि छ उसको।
अनि सो एउटा मोटु पत्लुको जाओस् न त।
दुई तिन बोतल पठाउनु।
ओके दादाको लागि ल मोटो पत्लो गरेर।
अरे मोटु इस्कुस न हो आलु खाऊ।
अरे पतलू, अरे पतलू, खाली पेट दिमाग की बत्ती नहीं जलती।
अरे अम्मा क्या मतलब पानी में चिंगा। अरे अम्मा।
अरे ओ बाबा, कौन करे कौन बनेगा जान, मैं बनेगा डन। वाह बस क्या कविता कही है।
ओए बाबा, 20 साल के तजुर्बा में ऐसा कभी नहीं देखा है।
वही मेरे भाई, वही मेरे यार मोटू।
अरे अम्मा कौन कर मोटू, मेरी मोटू। अरे अम्मा।
आम्बो खतरा, आम्बो खतरा भाइ, खतरा कसम
दामी।
दा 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 नाक राखे, नाक राखे।
कसम, दामी हो, दामी हो, दामी भाइ दामी।
राइजिङ भोइसको नाक राख्नु पर्यो नि अन्त, राइजिङ भोइसको नाक राख्नुपर्छ है।
उयसको अलिक उयसको त्यो यस्तो थपथपाउने क्या, यहाँनिर थपथपाउने को पो त्यो?
को अमरीश पुरी छ
अमरीश पुरी।
अघि गर्ने नाना पाटेकर थियो।
अमरीश पुरी।
अमरीश पुरी ल भक्ति भाइको बोली।
अरे ओ भाई, आ, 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 सोम सोम श्यामा शाशा। अरे भाई आतंकवादी की प्रेम कहानी नहीं होती साका।
उयसको के अरे अमरीश पुरी, त्यहाँदेखिको उयो त्यो के अरे यस्तोमा थपथपाउने हौ।
कडा अमरीश पुरी, यही हो अमरीश।
ए त्यो त नाना पाटेकर हो।
अँ नाना पाटेकरको लाउनु त।
अच्छा है, भगवान का दिया सब कुछ है यार। पतंग उड़ाने गया था, खुद ही उड़ गया है। अच्छा है, सब कुछ देखते हैं मुझे। अच्छा है।
आम्बो कस्तो खतरा नि।
नेपालको छ अर्को धुर्मुस सुन्ने धुर्मुस।
नेपालको
धुर्मुस ल, धुर्मुस ल, धुर्मुस ल।
ये सिद्धुले बारे लेसको बारे दादा नमस्ते दादा।
ल आम्बो के हो?
शाहरुख खान, शाहरुख खान।
शाहरुख खान, शाहरुख खान।
पहिलाको अहिलेको शाहरुख खान ल। ये अमीर जान कहती है, एक दिन मैं बड़ा आदमी बनूंगा। ये सब लोग देखते हैं मुझे, लेकिन मुझे शाहरुख खान थे। ये भक्ति भाई I love you.
ए ल
पहिलाको शाहरुख खान।
ए ए मुझे क्या देखते हो तुम, मुझे छोड़ के तुम मत जाओ। ए भैया। यस्तो खालको छ पहिलाको चाहिँ हो। अहिलेको चाहिँ अमीर जान कहती है, यस्तो खालको छ अहिले चाहिँ। अनि ए साँच्ची यो अल्लु अर्जुनको सुनेको नयाँ भर्खर निकालेको मैले।
नेपाली उता नेपालकोबाट
काका भनेको गर्नु न, काका।
काका काका।
ए अँ त्यो पाडे सोल्टीहरूको।
मेरी आमै नि मारी यसपालि त मासु र भात खाइन्छ होइन?
काका मासु मात्रै होइन चामल पनि खान पाएको छैन।
खतरा है, खतरा यार, खतरा यार कसम। काठमाडौँ आउँदा भेट्नुपर्छ ल है।
जो जोहरू आउँछ भोलि तल आउनु न एकछिन गरेर।
आम्बो ल होला, हामी एकछिन मिटिङ बसेर अहिले फोन गर्छु गाइज, अहिले भेट्छु गाइज, फोन गर्छु, अहिले भेटिहाल्छु है त।
ओला ओला।
भक्ति भाइको नयाँ ऱ्याप सुन्नु सबजना अब।
यो हावा जस्तै मेरो जिन्दगीमा आइदियो, मलाई माया गर्छु भन्दै झुटो कसम खाइदियो।
यो
यो मेरो ऱ्याप होइन, मेरो एउटा गुनासो। धेरै दिन भयो तिम्रो यादले मलाई रुवाएको, बिस्तारै लाग्न थाल्यो मायाको नसा भन्दा राम्रो नसा धुवाको। सपना मेरो जुनी जुनी तिम्रै हुने, मलाई त मायाले मारिहाल्यो रहेछ तिमी मनको खुनी।
राधा कृष्णको त प्रेम कथा अधुरो, हामी त मानिस मात्र, हाम्रो कहाँ सजिलो, पुरेको घाउहरू तिमी आई बल्झियो, जिन्दगीको के कुरा, जिन्दगी त तिम्रो यादमा
हजुर हो
ए जो जो एकताल मेरो साथी जो जो
अल्झियो।
हो कि क्या?
हेर त।
हेलो नमस्ते।
मैले एकपल्ट बात मारेर देख्थेँ त।
ल अनि आजको लागि चाहिँ यति भन्दै बिदा माग्न चाहन्छु। Thank you so much भक्ते भाइ।
या ओला बेबी, हामी पनि अब जाने बेला भयो है।
अनि दुई शब्द के बोल्देऊ नि त,
दुई शब्द अब के भन्नु, अब ओला बेबी के छ खबर तिम्रो पनि?
ऱ्यापै हान्थ्यो नि त केटाले त। अनि तिम्रो बुम्बोलास्टिक।
या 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 बुम्बुलास्टिक एकदम। भोलि चाहिँ आउनु पर्यो जो जो है,
अँ हामी आउँछौँ भोलि।
एकदम सबैजना आउनुहोस् होला, म
ऊ त्यहाँ हाम्रो केटाहरू ह्यान्डसम हुँदैछ, हेर नि त्यहाँ ऐना हेरे हेरे गर्छ यार केटाहरू।
मजा गरौँ, इन्जोय गरौँ।
ए म त मेरो कुरा पो गर्दैछ होला भन्नु।
केटाहरू त्यसै ह्यान्डसम जो जो, केटाहरू त्यसै ह्यान्डसम अनि
हजुर त्यसै ह्यान्डसम ह्यान्डसम बाई भने जस्तो नि त।
ओके
ल चस हो, ल चस बुम, ल boom.
ओके दा,
Thank you so much.
हुन्छ।
ओके दा,
Hola baby स्किरी माया छ है
स्क्रिन
जो जसलाई पनि धेरै माया छ, सपोर्ट छ।
सबलाई। अँ ल बाई, good night.
एकदम जो जसलाई पनि है। Bye, good night, good night guys everyone.
ल सबलाई good night. ल केटा हो, good night, good night, good night. ल औला बेबी स्किरी माया छ है सबलाई।